समाउन मिल्छ?
तैँले कसलाई बरुवा भनेको, हँ?
तपाईँ यता बढ्दा के
तैँले कसलाई? हानिदिउँ, हँ? तैँले बरुवा भनेको अरे?
बाटो हिँड्ने बढुवालाई एउटा पत्र ल्याएर हुन्छ?
त्यसले तँलाई मैले बरुवा भनिस्?
तपाईँले हान्नु अझै हान्नु, म हात हाल्ने, हात हाल्ने उहाँ हो, म हात हाल्ने।
हँ? तैँले किन? त्यसले मलाई किन बरुवा भनिस्? हँ? तैँले मुख छाडे होइन?
बाटो हिँड्ने बढुवाले ल्याएर पत्र दिएर यहाँ मलाई पक्राउ गर्नु मिल्छ?
सर हो कि भन्छ? हँ?
यो बाटो हिँड्ने बढुवा हो, जे पनि बोल्ने। के बाटो हिँड्ने बढुवा के?
के अरे? बाटोमा हिँड्ने बरुवा अरे? सर, त्यसले मुख समाउनु पर्छ त्यसले?
तपाईँले म हेर्नु, यही मैले हात हालेको म पनि हात हाल्ने, हात हालिरहनु भएको हेर्नु,
हँ? सर, हेर्नु, त्यसले मलाई मुख छाड्यो। यसलाई लिएर बाटोमा हिँड्ने बरुवा भनेछ।
बाटो हिँड्ने बढुवा त
यसलाई तँ हिँड, तँ हिँड।
म किन मुख छान्ने होइन मैले।
तँ हिँड, तँ हिँड।
तपाईँले सुन्नु, मलाई हात हाल्नु म त राम्रो हो।
तपाईँ राम्रो मान्छे हो कि होइन? ल दुईजना
म
को हो? हँ? सामाजिक संघमा तँ अरू पनि को हो तँ?
तपाईँले योभन्दा अगाडि मलाई भिडियो मलाई पिट्नु भएको छ, त्यही आधारमा तपाईँलाई मुद्दा लाग्यो।
हँ? हँ? पिट जा, तैँले माफी मागेको होइन?
हेर्नु,
साला हो, तँलाई कुट्ने होइन।
तपाईँले योभन्दा अगाडि मलाई पिट्नु भएको छ खुल्याम, एउटा अशक्त एउटा अपाङ्गलाई हेर्नुहोस्, किन तपाईँलाई दादागिरी चल्दैन यहाँनिर?
यसलाई लिएर हिँड्छ।
म प्रहरीज्यूलाई सम्मान गर्छु, पत्र प्रहरी चौकीमा पुग्नुपर्छ, प्रहरीज्यूले लिएर आएको।
एकछिन मेरो कुरो सुन्नुहुन्छ?
यहाँ निवेदन चाहिँ
बाटोमा झगडा गर्नुभन्दा चौकमा हिँडेर छलफल त्यहाँ गर्नु सुन्न।
झगडा गर्नु अहिले को आयो भन्नु न, को आयो झगडा गर्नु? म एउटा व्यवहारिक चाहिँ तपाईँको 70 जिल्लाका व्यवहारिक चाहिँ लास लिएर यहाँ आएको छु, मलामै आएको छु, म सहयोग गर्न आएको छु।
मेरो कुरो सुन्नुहुन्छ?
म भन्नु
त्यहाँ जाउँ, यहाँ हल्ला गर्नु, बाटोमा कसैलाई दुखाउनु
समाउन लिएर हिँड्नु तपाईँहरूले, मैले समाउन कुन तरिकाले समाउनु?
जाउँ, त्यहाँ गएर दुईजना जाउँ।
आधार चाहियो नि त, कुन आधार चाहियो?
झगडा गर्नुहुन्छ बाटोमा, सुन्नु
यत्रो पत्र छ यार।
के एउटाले बाटो हिँड्ने बढुवाले एउटा पत्र ल्याउँदैमा त
सुन्नु,
त्यहाँ हिँड्नु, त्यहाँ हिँड्नु, हिँड्नु।
नेपाल प्रहरीले ल्याउनु पर्छ पत्र, तपाईँले ल्याएर पर्दैन पत्र, प्रहरीले ल्याउनु पर्यो नि त।
त्यहाँ छ के? त्यहाँ छ। शर्मिला वाइपालाई हेर पक्रिने भनेर तपाईँले एउटा हालेको छ नि त्यो स्टार होइन?
नेपाल प्रहरीले पत्र लिएर आउनु पर्यो, प्रहरीज्यूकोमा पत्र पुग्नुपर्छ, प्रहरीज्यूले लिएर आउने पत्र, तपाईँले ल्याउने होइन पत्र।
हँ? हँ? आइसक्यो। ल हिँड्नु, हिँड्नु। तपाईँ गएर पनि घिसार्छु तपाईँलाई फेरि।
तपाईँले घिसार्ने अधिकार कहाँ छ?
तपाईँ गएर पनि घिसार्छु फेरि। के गर्नु? तैँले के बढी बोलेको?
अधिकार छ यहाँ?
तैँले के बढी बोलेको? हँ? तैँले के बढी बोलेको?
कसले हात तपाईँले हाल्नु, म यसरी बस्छु ल।
साला, तँलाई लाज लाग्दैन?
तपाईँले योभन्दा अगाडि मलाई पनि पिट्नु भएको छ।
प्रकाश भुजेललाई सकाउने मान्छे मेन भनेको तँ होस्, बुझिस्?
हो, म प्रकाश गुरुलाई ए पाप लाग्छ तपाईँलाई, शर्मिलाज्यू पाप लाग्छ।
साला, लिएर हिँड्नु सर। उसलाई लिएर उसलाई लिएर हिँड्नु त।
अनावश्यक नेपाल प्रहरीले अनावश्यक उहाँको कुरा लिएर आएर धर्कपन गर्न पाइन्न, म भन्न चाहन्छु।
तँ हिँड, हिँड।
यो हामी पत्र आउँछ आदरणीय केदारनाथ, म किन जाने भने अब सुन्न, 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 म किन जाने त?
बोलाउनु त। आउँछ ल, हिँड। तपाईँ हिँड्नु कुरा। तपाईँ हिँड्नु न, तपाईँले के भन्नुहुन्छ? तपाईँ हिँड्नु, आउनु। तपाईँ हिँड्नु। सुन्नु, तपाईँको यहाँ पूर्ति छ सर, हेर्नु।
अनि अब यहाँ सुन्न, तपाईँको पुर्जी आओस्, म सत्य कुरा बोल्छु।
हामीसँग पूर्ति छ।
प्रकाश गुरु भनेको केदारनाथ जानुहुन्छ, उहाँ जानुहुन्छ, केदारनाथ दर्शन गर्न जानुपर्छ, उहाँ जानुहुन्छ, समय आउँछ, समय आएपछि उहाँ जानुहुन्छ, उहाँको भ्रमण सफल रहोस्, उहाँ दर्शन गरेर आउनुहुन्छ, त्यही हो मेरो धारणा।
ल, बोलाउनु। के को एकछिन भने के? ल यो बनाउनु। साइबरको केस एउटा छ उसलाई।
अब तपाईँ के जाने, तपाईँ के कहाँ जाने?
हिँड्नु नि, हिँड्नु, पीडित, हिँड्नु त्यहाँ।
सुन्न, मलाई हात हाल्न उहाँ पपुलर हुन्छ क्या।
भिडियो गर्नै हो।
अब भाइरल हुनु केही नपाएपछि नर्ना गौतमलाई पिट्ने अनि भाइरल हुने, तपाईँको काम त्यही हो,
स्वदेश तँलाई अपाङ्गलाई पिटेर मलाई हुँदैन। ए भाइ आइदिन, बस्नु समात्यो पुलिसले।
ठिक छ, तपाईँको काम त्यही हो क्या, केही छैन।
आइदिन।
म आउँछु नि, आउँछु म,
आदरपूर्वक भनेको थिएँ।
कुरा त्यो हो क्या, पछाडि जान्छु नि म।
तँलाई सल्लाहकार राखेको छ प्रकाश।
के सल्लाहकार, के प्रकाश गुरु सल्लाहकारको पाउनु भनेको, सल्लाहकार हुनु भनेको भाग्यमानी हो।
बाटोमा स्वदेशको
प्रकाश गुरु सल्लाहकार भोलि देशको मन्त्री हुने लेभल मान्छे हो। तपाईँ को हो?
हुन्छ, त्यसलाई खोजिरहेको छ प्रहरीले।
के हो प्रहरीले खोजिरहनु भएको छ?
के ठुलो कुरा गरे तैँले? के ठुलो कुरा गरे?
तैँले के ठुलो कुरा गरे?
हँ?
तैँले के ठुलो गरे?
यसलाई चौकीले हाल, हाल, हाल।
तँलाई पनि हाल्छु हेर, तँ पनि, तँ को हो भने? तँ को हो?
तैँ पनि यसले मुख हो।
के तँ को हो?
यसले मलाई मुख छाडे साँच्ची मैले। हँ?
तैँले नि यो सुन दुईचोटि भयो, तँ को हो?
तँ को?
तैँले हात हाल, यहाँ
हान्नु सर, नहान्नु यसलाई म। हँ?
सुन, तँ को हो भन्न, जे पनि गर्ने यसले सुन्न, योभन्दा फुटेज आफै बोल्छ, भिडियो आफै बोल्छ। सुन्न, पत्र तपाईँलाई म सम्मान गर्नु। यसले योचोटि दुईचोटि भयो मलाई आक्रमण गरेको, एउटा अशक्त अपाङ्गलाई बाँच्ने आधार यसले दिँदैन। यसले योभन्दा अगाडि खुलेआम मलाई पिटेको छ, यसलाई पनि यो पहिलो भिडियोको आधारमा पनि यो जेल जान्छ 20 वर्ष, यो लटमा पनि यो जान्छ। यसले दिनौ त मेरो हात खुट्टा भाँच्छु, मार्ने धम्की दिएको छ सर। यसलाई समाउनु न, यसलाई पनि हाल्नु, त्यसलाई पनि हाल्नु पऱ्यो नि, पहिला हाल्नु न, हाल्नु न, पहिला हाल्नु, त्यसलाई पनि समाउनु। म जान्न, म उत्रिन्छु म। अनि यस्ता दिनौँ हात हाल्ने यस्ता मान्छेलाई तपाईँहरू चाहिँ खुलेआम छोड्नु भएको छ। यसलाई पक्रिनु न, अहिले अन्धेसो पक्रिनु न, पक्रिनु पऱ्यो मेरो धारणा। म दुई हात जोड्छु तपाईँलाई, उसलाई पक्रिनु त, पक्रिनु न, उसलाई चाहिँ, उसलाई पक्रिनु न, म जान्न नि, उसलाई पनि पक्रिनु न, हाल्नु न भनेको। उसलाई मलाई पिट्दा तपाईँले के नेपाल प्रहरी देशभक्त प्रहरी हो कि हाल्ने नहाल्ने? मलाई पिट्नु भएको छ, म हेरिरहेको छु। कानुन हेर्नुहोस्, कानुन सबैलाई हुनुपर्छ, बराबर हुनुपर्छ। उसले मलाई हात हालेर तपाईँहरू हाल्नुहोस्, होइन भने ठुलो अपमान हुन्छ। नेपाल प्रहरी ज्यूलाई म भन्न चाहन्छु, त्यो मान्छेलाई हाल्नु पर्छ, यहाँ भित्र हाल्नुहोस्, यो अन्तर्राष्ट्रिय राष्ट्रमा जान्छ। अब तपाईँहरूको के हुन्छ, विजेत हुन्छ भन्न। नेपाल प्रहरीको सम्मान राख्नु जानुहोस् तपाईँहरूले, म भन्न चाहन्छु। उहाँलाई समाउनु न, जहाँ म एउटा सामाजिक कार्यमा म हिँड्छु, उसलाई त्यहीँ आएर पिटिरहेको छ, म चुप लाएर बस्नु? हँ? मेरो पनि ज्यान होइन, म एउटा अपाङ्गमाथि यसरी हात बर्साइन्छ भने।
भोलिका दिनमा दिन दुई पिँढीले के गर्छ, के गर्लान्? उहाँले न्याय पाउँछन् त? अस्ति पनि तपाईँको चाहिँ उहाँ उसलाई समाउनु हाल्नु, त्यसलाई भाग्न पाएन, त्यसलाई हेर्नुहोस् म समाउँछु सर, उसलाई पक्रिनु पर्यो। उसले यो सुद्धा दुईचोटि भयो, विभिन्न मिडियामा आएको छ।
अगाडि नजाउँ न, भयो भयो, नदौड्यौँ नदौड।
यो शर्मिला वाइबा मुर्दाबाद मुर्दाबाद। यो भ्रष्टाचारी केटी हो, यो काम छैन, यो चोर फटाइने हो, यो दलाल हो। यो शर्मिला वाइबालाई जेलमा हाल्नै पर्छ, हामीले छोड्दैनौँ। समाचार बजाउन भनाउन मिल्दैन, बजारमा ल्याएर प्रचार गर्न मिल्दैन। हेर्नु, तपाईँको यो अपमान गर्ने काम नगर्नुहोस् पत्रकारज्यूहरू। तपाईँ सही पत्रकार हो भने सत्य कुरा बजाउनलाई म आग्रह गर्न चाहन्छु। कुन कर्मचारीले, कुन सहयोगी त्यहाँको चाहिँ, कुन तपाईँको चाहिँ उहाँका सहयोगीहरूले चाहिँ पैसा लिए बिरामीको नाममा चाहिँ पीडितलाई म न्याय दिलाउँछु, तपाईँलाई राम्रो हुन्छ, पैसा ल्याउनुहोस् भनेर कुन कर्मचारीले लियो, कुन चाहिँ त्यहाँको सहयोगी त्यहाँका साथीहरूले लिए, त्यो परमा ल्याउनु पऱ्यो नि त। परमा ल्यायो भने त हामी त जेल जान पनि तयार छौँ होइन। प्रकाश गुरु विपरीत हामीले त्यो काम गर्दैनौँ। हेर्नुहोस्, यो सबै झुटो कुरा हो, आरोप हो।
अब चाहिँ तपाईँहरू आश्रम चाहिँ कहिलेबाट सुचारू गर्नुहुन्छ अथवा पुरानै गरेर?
अब सुचारू भइहाल्छ नि त्यो त। अब यस्तो छ नगरपालिकाको अब अलिकति सडकमा त्यहाँ अलिकति त्यो बाटोनिरै छ संस्था आश्रम, भगवान्को आश्रम बाटोनिर हुनाले अब नगरपालिका मेयर साहबसँग समन्वय गरेर त्यहाँका चाहिँ टोल सुधारको अध्यक्षज्यूसँग छलफल गरेर अब कहाँनिर चाहिँ अलिक व्यवस्थापन गर्ने, त्यहाँ हिँड्न पब्लिकलाई पनि समस्या भयो, त्यहाँका व्यवसायीलाई पनि समस्या भयो भन्ने कुरा आइरहेछ। त्यो हुनाले अब उहाँहरूले सबैलाई सहज हुने खालको चाहिँ वातावरण मिलाएर कहाँनिर राख्दा उपयुक्त हुन्छ त्यो पनि ठाउँ हेर्दैछौँ हामीले। अनि हाम्रो त्यो राम्रो व्यवस्थापन ठाउँ मिल्यो भने त्यहाँ अब राम्रो तरिकाले चाहिँ हामी सदाभरको लागि हुने खालको चाहिँ व्यवस्थापन सुचारू गरेर हामी काम सुरुवात गर्नेछौँ। पक्कै पनि
जस्तो तपाईँ त्यहाँको सल्लाहकार पनि हुनुहुन्छ तपाईँ।
म सल्लाहकार हो हजुर।
प्रकाशजी चाहिँ बाहिर जाने भन्ने कुरा चाहिँ कतिको सत्य हो? भारत जाने भनेर उहाँले पनि बोलिरहनु भएको छ, यो चाहिँ
अब उहाँ तपाईँको चाहिँ विभिन्न चाहिँ भारत भ्रमण जानुहुन्छ, अमेरिका जानु, जापान जानु, अस्ट्रेलिया जानु, उहाँ त्यो उहाँको कुरा व्यक्तिगत कुरा हो। अब के पछिल्लो समयमा चाहिँ केदारनाथ म किन जाने भने अब सुन्न सुन्न सुन्न, म किन जाने त?
उहाँलाई चौकी लिएर हिँड्नु न, पक्राउ पुर्जी। तपाईँ हिँड्नु, तपाईँ हिँड्नु त, तपाईँ हिँड्नु, तपाईँ हिँड्नु, कुरा तपाईँ हिँड्नु न। तपाईँले के भन्नुभयो? तपाईँ हिँड्नु, आउनु, तपाईँ हिँड्नु, सुन्नु, तपाईँको यहाँ पुर्जी छ सर, हेर्नु हामीसँग
अनि
यो एकैछिन
पुर्जी छ।
अब यहाँ सुन्न,
इन्टरभ्यू सक्ने भयो।
तपाईँले ल्याउनु यसलाई, यसलाई लिएर हिँड्नु, यस्तो गरिबी मान्छे हो भनेको।
तपाईँको पूर्जी आओस्, म सत्य कुरा बोल्छु। प्रकाश गुरु भनेको केदारनाथ जानुहुन्छ, उहाँ जानुहुन्छ, केदारनाथ दर्शन गर्नु जानुपर्छ, उहाँ जानुहुन्छ, समय आउँछ, समय आएपछि उहाँ जानुहुन्छ, उहाँको भ्रमण सफल रहोस्, उहाँ दर्शन गरेर आउनुहुन्छ, त्यही हो मेरो धारणा।
ल ल बोलाउनु के को एकछिन भने के? ल यो बोलाउनु, साइबरको केस एउटा छ उसलाई।
हस्,
अब तपाईँ के जाने, तपाईँ के कहाँ जाने भने नेपाल प्रहरीले ल्याउनु पर्छ पत्र, तपाईँले ल्याएर पर्दैन, पत्र प्रहरीले ल्याउनु पर्यो नि त।
हिँड्नु नि, हिँड्नु पीडित हिँड्नु नि त्यहाँ, हामीले त्यहाँ हिँड्नु, त्यहाँ हिँड्नु, हिँड्नु, त्यहाँ छ के, त्यहाँ छ। शर्मिला वाइबालाई हेर पक्रिने भनेर तपाईँले एउटा हालेको थियो नि त्यो स्टार होइन?
नेपाल प्रहरीले पत्र लिएर आउनु पर्यो, प्रहरीज्यूकोमा पत्र पुग्नुपर्छ, प्रहरीज्यूले लिएर आउने पत्र, तपाईँले ल्याउने होइन पत्र।
आइसक्यो। ल हिँड्नु, हिँड्नु। तपाईँ गएर पनि घिसार्छु तपाईँलाई फेरि, तपाईँ गएर पनि घिसार्छु फेरि।
तपाईँले घिसार्ने अधिकार कहाँ छ?
के तैँले के बढी बोलेको?
अधिकार छ यहाँ?
तैँले के बढी बोलेको?
के हात तपाईँले हाल्नु, म यसरी बस्छु ल।
हाँ, तैँले के बढी बोलेको? साला तँलाई लाज लाग्दैन?
तपाईँ योभन्दा अगाडि मलाई पनि पिट्नु भएको छ।
प्रकाश भुजेललाई सकाउने मान्छे मेन भनेको तँ होस्, बुझिस्?
हो, म प्रकाश गुरुलाई ए पाप लाग्छ तपाईँलाई, शर्मिलाज्यू पाप लाग्छ।
साला लिएर हिँड्नु सर, उसलाई लिएर हिँड्नु,
अफिस जाउँ,
अनावश्यक नेपाल प्रहरीले अनावश्यक उहाँको कुरा लिएर आएर धर्कपट गर्न पाइन्न, म भन्न
उसलाई लिएर हिँड्नु त। ओइ त हिँड, हिँड,
सुन्न सुन्न सुन्न,
चाहन्छु। यो हामी
त्यो बोलाउनु त
मेरो कुरो सुन्नुहुन्छ?
पत्र आउँछ आदरणीय,
मेरो कुरो सुन्नु।
आउँछ ल, हिँड, हिँड।
तपाईँले मुख खोल्नु होइन,
तँ को हो? हाँ?
बहिनी बहिनी बहिनी
सामाजिक समुदाय तँ बोली को हो तँ?
तपाईँले योभन्दा अगाडि मलाई भिडियो मलाई पिट्नु भएको छ, त्यही आधारमा तपाईँलाई मुद्दा लाग्छ।
हाँ? हाँ? साला पिट जा, तैँले माफी मागेको होइन?
हेर्नुहोस्,
बहिनी
साला हो हो, तँलाई कुट्ने होइन।
तपाईँले योभन्दा अगाडि मलाई पिट्नु भएको छ खुल्याम, एउटा अशक्त एउटा अपाङ्गलाई हेर्नुहोस्, किन तपाईँको दादागिरी चल्दैन यहाँनिर?
यसलाई लिएर हिँड्नु सर, अहिले मेरो हात
एकछिन मेरो कुरो सुन्नु न, मेरो
म प्रहरीज्यूलाई सम्मान गर्छु, पत्र प्रहरी चौकीमा पुग्नुपर्छ, प्रहरीज्यूले लिएर आएको।
एकछिन मेरो कुरो सुन्नुहुन्छ?
यहाँ निवेदन चाहिँ
बाटोमा झगडा गर्नुभन्दा चौकीमा हिँड्नु, छलफल सुन्न, छलफल त्यहाँ गर्नु के छ?
झगडा गर्नु अहिले को आयो भन्नु न, को आयो झगडा गर्नु?
सुन्न,
म एउटा व्यवहारिक छेँ, तपाईँको 70 जिल्लाको व्यवहारिक छेँ, लास लिएर यहाँ आएको छु, मलामी आएको छु, म सहयोग गर्न आएको छु, म भन्नु।
मेरो कुरो सुन्नुहुन्छ? त्यहाँ जाउँ, यहाँ हल्ला गर्ने बाटोमा दसैँ देखाउनुभन्दा ल जाउँ त्यहाँ गएर दुईजना जाउँ,
समाउन लिएर हिँड्न तपाईँहरूले, मैले समाउन कुन तरिकाले समाउनु? आधार चाहियो नि त, कुन आधार चाहियो?
यहाँ ठुलो पत्र छ यहाँ।
झगडा गर्नुहुन्छ बाटोमा। सुन्न सुन्न,
के एउटाले बाटो हिँड्ने बडुवाले एउटा पत्र ल्याउँदैमा तपाईँले समाउन मिल्छ?
तैँले कसलाई बर भनेको? हाँ, तैँले कसलाई
तपाईँ यता बडुवा के
नानी
हान्दियो?
के
हाँ, तैँले बर भनेको
नानी त्यस्तो गर्नु
बाटो हिँड्ने बडुवालाई एउटा पत्र ल्याएर हुन्छ?
कसलाई? यसले
नानी नानी,
तँलाई मैले बर भनिस्?
तपाईँले हान्नु अझै हान्न, म हात हाल्ने, हात हाल्ने उहाँ हो, म हात हाल्ने।
तैँले किन यसले मलाई किन बर भनिस्? तैँले मुख छाडे होइन सर, हो कि भन्छ?
बाटो हिँड्ने बडुवाले ल्याएर पत्र दिएर यहाँ मलाई पक्राउ गर्नु मिल्छ?
तँलाई
यो बाटो हिँड्ने बडुवा हो, जे पनि बोल्ने।
नानी नानी
के बाटो हिँड्ने बडुवा के?
के अरे बाटोमा हिँड्ने बरु अरे? दाइ सर, त्यसले मुख मुखसँगले बोल्छ त्यसले?
तपाईँले म हेर्नु, यही मैले हात हालेको छैन, म पनि हात हाल्नु फेरि
सर हेर्नु, त्यसले मलाई मुख छाडे।
हातमा छ
हात हालिरहनु भएको छ, हेर्नुहोस्,
त बोलिरहेको यसलाई लिएर हिँड्नु।
हात किन छोड्नु?
बाटोमा हिँड्ने बरुवा भन्यो सर। ल यसलाई यसलाई लिएर, तँ हिँड, तँ हिँड,
बाटो हिँड्ने बडुवा त किन म किन मुख छान्ने होइन मैले।
तँ हिँड,
राम्रोसँग हिँड्नु
तपाईँले यहाँ सुन्नु, तपाईँलाई सुन्न,
तँ हिँड।
बाटोमा। सुन्न, तपाईँ राम्रो मान्छे हो कि होइन?
मलाई हात हाल्नु तपाईँ सुन्नु, म त राम्रो हो, सुन्नु मलाई, सुन्नु, मलाई हात हाल्न उहाँ
तपाईँ राम्रो तपाईँ हिँड्नु ल, दुईजना ल यहाँ बाटोमा
भिडियो गर्ने हो।
पपुलर हुन्छ क्या।
उहाँलाई पनि
अब भाइरल हुनु केही नपाएपछि नर्खा गौतमलाई पिट्ने अनि भाइरल हुने, तपाईँको काम त्यही हो,
तँ जस्तोलाई अपाङ्गलाई पिटेर मजाउनु हुँदैन। ए भाइ आइदिएर पसमा समात्यो पुलिसले।
ठिक छ।
यहाँ।
तपाईँको काम त्यही हो क्या, केही छैन। म आउँछु नि, आउँछु म।
आदरपूर्वक भनिरहेको छु।
कुरा त्यो हो क्या, पछाडि जान्छु नि म।
तँलाई त सल्लाहकार राखेको छ प्रकाश।
के सल्लाहकार के प्रकाश गुरुङ सल्लाहकारको पाउनु भनेको सल्लाहकार हुनु भनेको भाग्यमानी हो।
बाटो त चोरेको
प्रकाश गुरुङ सल्लाहकार भोलि देशको मन्त्री हुने लेभल मान्छे हो। तपाईँ को हो?
हुन्छ, त्यसलाई खोजिरहेको छ प्रहरीले।
के हो प्रहरीले खोजिरहनु भएको छ?
के ठुलो कुरा गरे तैँले? के ठुलो कुरा गरे?
तैँले के ठुलो कुरा गरे? तैँले के ठुलो कुरा?
यसलाई चौकीले हाल
तँलाई पनि हाल्छु हेर, तँ पनि त को हो भने? त को हो?
यसले मुख हो, यसले मलाई मुख छाडे साँच्ची हो।
के त को हो? तैँले नि यो दुईचोटि भयो। त को हो?
तँ को?
तैँले हात हाल, यहाँ हान्नु त।
हान्नु सर, हान्नु मेला म।
सुन्न, त को हो भन्न? जे पनि गर्ने यसले सुन्न, योभन्दा फुटेज आफै बोल्छ, भिडियो आफै बोल्छ। सुन्न, पत्र तपाईँलाई म सम्मान गर्छु। यसले योचोटि दुईचोटि भयो मलाई आक्रमण गरेको। एउटा अशक्त अपाङ्गलाई बाँच्ने आधार यसले दिँदैन। यसले योभन्दा अगाडि खुलेआम मलाई पिटेको छ। यसलाई पनि यो पहिलो भिडियोको आधारमा पनि यो जेल जान्छ 20 वर्ष। यो।
यो हो तहल्का टिभी, जनताको प्रश्न।